यसै गरेर जीवनै गवाही छ। गवाही भन्न पर्दा त घर परिवार मलाई एकदमै गवाही दिनुभयो ईश्वरले। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। सुसमाचार सुने मेरो आफ्नै दिदीले, दिदीको मुखद्वारा एक वर्ष अगाडि सुसमाचार सुनेको थिएँ त एक वर्ष पछाडि सुन्न यहाँ चुन्न लेखेको रहेछ र एक वर्षपछि ढिलो आएँ र एकदम आशिष पाएँ। ईश्वरलाई धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। करण गर्नुभयो तारा म्याडमले, सँगै गर्नुभयो सुशीला म्याडमले, उहाँहरूलाई पनि जुन अवस्थामा भयो नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरेर छोरीको कारणले जुटेको थिएँ म र अहिले सबैलाई उद्धार गर्नुभएको छ। छोरीको कारणले पहिलो बच्चा छोरीको हस्पिटलमा डेथ भएर गएको थियो, गवाही कहिल्यै पुरानो हुँदैन। अनि त्यसैको कारणले रुँदै रुँदै आएर फेरि परमेश्वरले अर्को नाति दिनुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। यसै गरेर अहिले नयाँ गवाही भन्न पर्दा त छोरीकै गवाही हो। अहिले भर्खर म त महिमा जाने, मेरो पसल थियो, पसल आज गइनँ, म महिमा जाने हो भनेर निस्केको थिएँ। अनि छोरीले आज गवाही भनिदिनु न मम्मी, ऊ पनि जुट्छन् जुट्न त, त्यति बाबु स्कुल लान पर्ने भएर आज आउन भ्याइनन्, अनि त्यही भएर मेरो गवाही भनिदिनु भन्नुभयो र अनि फेरि गवाही भन्न उठेको छु। र छोरीको गवाही भन्न पर्दाखेरि एक वर्ष अगाडि जापान जाने भनेर ज्वाइँको पैसा 2 लाख रुपियाँ फसेको थियो। जापानको भिसा नि नलाग्ने, पैसा पनि नआउने भइराखेको थियो। अहिले त पैसा ईश्वरले ल्याउनु भयो, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद म येशूको नाउँमा। अनि ज्वाइँको तलब फेरि कुवेतमा हो, तलब पनि बढाएछ भनिदिनु है मम्मी भनेको थिएँ, तलब पनि बढाएछ, ईश्वरले कति दिनुभयो भरिपूर्ण आशिष दिइसक्नुभएको छ ज्वाइँलाई पनि धन्यवाद ईश्वर येशू मसीहको नाममा। अनि फेरि अलि अस्ति घरमा मकै खाँदाखेरि उसको गालामा एउटा सानो त्यो मकैको खोस्टा अल्झिया रहेछ, कति दिनसम्म गएकै थिएन, कुन हस्पिटल जाने होला भनिराखेको थियो। अब विश्वासी भयो भने शैतानले त कता डुलाउँछ कता डुलाउँछ, अनि कहाँको कहाँ जाने हो र परमेश्वरमै आधार गरेर ठिक हुन्छ, आधार गरेर राख न भनिदिएँ मैले। अनि त्यो आधार गरेर राखेपछि त्यो खोस्टा नि कतिखेर गएछ भला चङ्गै राख्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद म येशूको नाममा। त्यसै गरेर मेरो आफ्नै गवाही भन्न पर्दाखेरि ममा पनि बेसरी समस्या थियो, थाइरोइडहरू थियो। अनि परमेश्वरमा जुटेपछि नि म व्हिलचेयरमा हिँडेर एकदमै चार खुट्टाले हिँड्ने पनि शैतानले बनाएको थियो, त्यो पनि अहिले अडा खडा बनाएर यस्तो टलक्कै पारेर हजुरको महिमा गर्ने बनाउनु भएको छ। ईश्वरलाई करोड धन्यवाद म येशूको नाउँमा। यसै गरेर अलि अस्तिको गवाही मेरै हो, म अब धेरै भयो नजाँचेको, थाइरोइडको औषधि सिद्धिएर ल्याउनु पऱ्यो भनेर जचाउन जाँदाखेरि सुगर त 475 देखाएको, मलाई केही सुगरको जस्तो केही सिम्टम पनि थिएन, त्यति देखाएको। अनि प्रेसर त ठिकै थियो, फेरि त्यो पनि केही पनि होइन ईश्वर भनेर चङ्ग्याउँदा ठिकमा आएर फेरि हामी त्यसका भोलिपल्ट लमजुङ गइयो। लमजुङ दिदीको घरमा धानहरू अहिलेको धान असिना पानीले यस्तो बनाइदिएको थियो, आउन खेताला खोज्दा नि पाइएन, तिमीहरू त्यहाँ बस्छौ, यहाँ धान थन्क्याउनु पऱ्यो भन्नुभयो र फेरि लमजुङ गएर धान थन्क्याएर यो शरीरमा रोग लागेको त कता हराए कता र यति एक्सर्साइज भएर काम गरेर आउने ईश्वरले बनाउनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद म येशूको नाममा। सांसारिक मनुष्य हुन्थ्यो र शरीर हुन्थ्यो भने हामी हस्पिटलको बेडमा पुग्न पर्थ्यो, हस्पिटलमा गएर दबाई खाएर आइस आराम गर्न पर्थ्यो भने आज ईश्वरले त्यो पनि केही होइन मेरो सन्तान भनेर जुरुक्क उठाएर काम गरेर हिँड्ने योग्यको बनाउनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रा म्याडम हजुर आइसक्नुभयो, म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशिष नमन भन्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ ईश्वर, धन्यवाद मसीह येशूको नाममा। फेरि पछि जताउन जाँदा त्यो सुगर पनि अहिले कन्ट्रोलमा छ भन्ने योग्यको ईश्वरले बनाउनु भयो। मैले कुनै दबाई खाइनँ, खाएँ त ईश्वरले दिनुभएको स्वर्गको दबाई खाएर भला चङ्गै राख्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरेर छोराको गवाही भन्न पर्दा पनि छोराको पनि बेसरी संसारिकमा हुँदा त एकदम एउटै विषयमा 4 वर्ष फेल गराइदिएको थियो दुष्ट शैतानले। एउटा विषयमा 4 वर्ष फेल भएर बस्दा मान्छेको भविष्य कहाँ सोध्ने के गर्ने होला भन्ने डिप्रेसनमा पुर्याइसकेको थियो। अनि म परमेश्वरमा आएपछि बाबुको पनि त्यो विषय पास भएर अहिले फेरि अमेरिकाको IT कम्पनीमा स्कलरसिपमा नाम निकालेर पढेर ब्याचलर पास भएर नेपालमै 2-3 लाख खाने योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि यसै गरेर भन्नुपर्दा श्रीमानको गवाही पनि पहिला त मलाई म सर हजुरसँग आएर चङ्ग्याएर मलाई एकदम उहाँ त राधे राधे जाने, अनि म जान्थिनँ, त्यहीँ छोडेर म यता आएँ। अनि एक दिन त गवाही नि भन्नुपर्छ। अनि मैले उहाँ माछा मासु नखाने, लसुन प्याज नखाने, एक दिन छोरीले त्यो बजारमा खसी काटेको, मम्मी मासु ल्याएर पकाइदिनु न, म भोलि लान्छु भनेर भनी। मैले त बाले नखाने भएपछि लान्न भनेको थिएँ, डराई डराई ल्याएर उहाँलाई खर तल पठाएपछि मैले पकाइराखेको थिएँ। उहाँले त मोबाइल छोडियो भनेर माथि आएर त त्यो कुकरको मासु देखेर सबै फालिदिनु भयो, मलाई पनि पिट्नुभयो। अनि त्यसै गरेर म भोलिपल्टै सर हजुर कहाँ आएर, सर म त अब डिभोर्स दिन्छु भन्दाखेरि सरले यो बुढेसकालमा यस्तो नगर्नु म्याडम भन्नुभयो। सरले सम्झाएर पठाउनु भयो। अनि अदालतसँग त गइएको थियो, गएर पनि फेरि सोच विचार गरेर फर्किएर आउने ईश्वरले बनाउनु भयो र अहिले एकदम माया गर्ने योग्यको ईश्वरले बनाउनु भयो। पकाएर खाए पनि केही नभन्ने बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा सब घर परिवारलाई सुख शान्ति आनन्द दिनुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हालत कष्ट त कति आउँछ कति, यो त केही पनि होइन रहेछ। हाम्रो सर म्याडमले भन्नुहुन्छ नि केही होइन पिता, यो त हजुरको यो हालत त टेकेर मैले हजुरको महिमालाई देख्नेछु भन्दै हिँड्दै गर्दा आज एकदमै जीवनै गवाइ दिएर भला चङ्गाइ स्वस्थ जीवन घर परिवारमा हरेक चिजमा आनन्द खुसी दिएर राख्नुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। सर हजुर म्याडम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हामीले यही त हो नि, उहाँहरूको हातमा हात र काँधमा काँध, हामी त जनभरै हिँडिया अहिलेसम्म के गरेका छौँ र अब आउने दिनमा पनि ईश्वरले उठाएर उहाँहरूको साथ सपोर्ट गर्ने अझै शक्ति सामर्थ्य दिनुहुन्छ भन्ने यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरेर म अब आजको गवाही यति नै भन्न चाहन्छु। मेरो गवाहीले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले नि मलाई दबाई भयो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा त गवाई भनेर जानुहुने हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख हाम्रो आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरको आगमन भइसकेको छ। उहाँहरूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त अब फेरि पनि समय गवाईको नै रहेको छ। त गवाईको लागि हाम्रो म्याम हजुर आइसक्नु भएको छ। त उहाँको लागि पनि जोरदार ताली बजाउनु होला।
तीन लोककै सृष्टिकर्ता परम पिता परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। हाम्रा sir madam Sushila madam Prakash सरका घर परिवारलाई नमस्कार दिन चाहे। ल परमेश्वरको भरपूर्ण आशिष यहाँ बाबुहरूलाई सबैलाई एकमुष्टमा के अरे परमेश्वरको आत्माबाट जन्म लिने पवित्र सन्तानलाई भरपूर्ण आशिष नमस्कार दिन चाहे मसीह येशूको नाममा। परमेश्वर पिता लामो धुरी छोटो धुरी बनाउने हाम्रा हिरा म्याडम बुद्ध चौकको हिरा म्याडमलाई पनि उनको घर परिवारलाई नमस्कार के अरे भरपूर्ण आशिष नमस्कार दिन चाहे। परमेश्वर चिनेको त मेरै लागि हो। म एकदम दलदलामा थिएँ, हिलो हात ढिलो के अरे ढापमा परेको थिएँ, जहाँ गएँ नि उद्धार पाएको थिइनँ, उद्धार र सुधार भन्ने थाहा पनि थिएन। यहाँ गए पनि चोटै, वहाँ गए नि चोटै, एकदम के अरे कालो अँगार खाएर कालो अग्नि के अरे गर्ने के अरे त्यस्तो दुःख परेको थिएँ। परमेश्वर पिता चिने, परमेश्वर पिता चिनेको पनि अहिले 8 वर्ष 7 पुरा पुरा 8 लागेको छ। परमेश्वर मलाई ग्रहण गर्ने लमजुङको के अरे ज्ञानी म्याडमले हाम्रा के अरे चङ्गाइ लिने हाम्रा सर प्रकाश सरले चङ्गाइ दिनुभएको परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। मेरो गवाई भन्दा त कति छ कति छ पिता, धन्यवाद। मेरो जीवनको गवाई भन्दा हजुरलाई चिन्न पाउँदै ठुलो गवाई हो पिता, धन्यवाद पिता मसीह येशूको नाममा। त्यहाँदेखि जहाँ गयो नि धोकै जहाँ पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। पुरानो गवाई भन्न चाहन्छु। त्यहाँदेखि अर्कैको घरमा बस्ने, अर्कैको जुठो भाँडा मान्ने, एकदम दुःखमा थिएँ, एकदम पीडमा थिएँ, उमा थिएँ। त्यहाँदेखि गर्दा गर्दै गर्दा गर्दै यो अब छोराछोरीको बिहा हुने भयो पिता, धन्यवाद। पितालाई चिने पिने के अरे चिनेपछि पिता यो घरको अर्का घरमा बसेर कसरी बुहारी भित्र्याउने, कहाँ राख्ने, के गर्ने भनेर त्यहाँदेखि यसरी अगुवा गरेँ। गर्दा गर्दै त्यहाँदेखि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। हाम्रो सरसँग म माफी माग्छु सरलाई, त्यहाँदेखि सुमित्रा म्याडमलाई, हाम्रा बुद्धि सरका बुढाबुढीलाई लगेर मैले त्यो जग्गा पनि देखाएँ पिता, धन्यवाद मसीह येशूको नाममा। त्यहाँदेखि भन्दाखेरि सबै छोरा बुहारीले यता छोराले भने यता यता लाउनुपर्छ भनेर उसैले ठेकदार ल्यायो, उसैले बनायो पिता, धन्यवाद मसीह येशूको नाममा।
त्यहाँदेखि घर बनाइयो, घर बनाउँदा बनाउँदै एउटा चौकीदार पनि राखे। त्यहाँदेखि घर खोज्दै खोज्दै हिँडेँ पिता, घरमा छोरा मान्छे पनि छैनन्, कोही छैनन्, दुईटी आमा छोरी मात्रै हौँ पिता। यो बनाउने भन्दा त म त किनेको घर किन्न पाए नि हुन्थ्यो भन्दै भन्दै हिँड्दा हिँड्दै पिता धन्यवाद म येशूको नाममा आधार छुट्याउँदा छुट्याउँदै त्यहाँदेखि पिताले अगुवा गर्नुभयो, हे मेरो छोराछोरी अर्काले बनेको घर कस्तो हुन्छ के हुन्छ, तिमीलाई मलाई जग्गाकै दिन्छु जग्गै दिन्छु भनेर त्यहाँदेखि जग्गा दिनुभयो। जग्गा दिएर त्यहाँदेखि अहिले त्यहाँदेखि अर्को सालमा घर पनि बनाउनु भयो पिता। यहाँ चौकीदार पनि छैनन्, कोही पनि छैनन्, म बस्न नि सक्दिनँ पिता। यो चौकीदार कसरी यो सामान परमेश्वर पिता 50 के अरे 100 बोरा सिमेन्ट आउँथ्यो, त्यहाँदेखि 50 बोरा 30-35 बोरा खर्च हुन्थ्यो, अरू सबै हुन्थ्यो पिता। बेलुका पनि प्रार्थना गर्ने, बिहान पनि प्रार्थना गर्ने, त्यो गर्ने गर्दा गर्दै एउटा चौकीदार ढोका पनि थिएन, चाबी लाउने पनि, यसको बाँसको के अरे तरो एउटा टिन मात्रै छोकेर पिताले यति गर्नुभएको छ पिता धन्यवाद म येशूको नाममा। त्यो घर पनि के अरे टिनकै किन नहोस्, बुलकको किन नहोस् पिता, एक तले किन नहोस् भनेर मागेको थिएँ। अहिले 2.5 तलाको घर ठडाइदिनु भएको छ पितालाई धन्यवाद म येशूको नाममा। त्यहाँदेखि साथीका छोरीहरू आउँछन्, छोरा मान्छे घर नभएको पनि आमा केटकेटीले पनि यस्तो घर बनाउने, हाम्रो घरमा भएको मान्छेले पनि हामीले यतिको घर बनाएर बस्न सकिएन भन्ने पिताले बनाउनु भएको छ पिता धन्यवाद म येशूको नाममा। त्यहाँदेखि धन्यवाद पिता म येशूको नाममा। त्यहाँदेखि छोराको गवाई भन्न जाएँ, त्यहाँदेखि अहिले ड्याममार छन्, ड्याममारमा अहिले परमेश्वर पितालाई धन्यवाद म येशूको नाममा। बिहा गरेर बुहारी पनि सँगै आए, सँगै ल्याएर यहाँ बिहा गरेर जम्मा 1 महिनाको छुट्टी आएको थिएँ, परार मौसीमा बिहा गरेर गएँ। बिहा गरेर गएपछि पिता धन्यवाद म त्यहाँदेखि घर खोज्दै हिँडेको थिएँ, घर गरेँ पिता नआत्तिने नआत्ती केही के अरे पिताले गर्नुहुन्छ, तँ आत्तिने होइन, तँ एकदम धैर्य धरन बस। एकदम पिताले कति राम्रो एकदम नसोचेको घर पिताले के अरे तयार पारिसक्नु भएको छ भनेर मैले प्रार्थना गर्ने। घर परेको नि अहिले हिजो 15 दिन भयो, उनीहरू सरेर ट्याक्क बस्ने यज्ञको पिताले बनाउनु भयो, यसमा नि धन्यवाद म येशूको नाममा। त्यहाँदेखि गाडीको लाइसेन्स पनि पास भए, अहिले गाडी पनि गाडी किनेर गाडी चलाएर हिँड्ने यज्ञको नि पिताले बनाउनु भयो, धन्यवाद पिता म येशूको नाममा। मम्मी अब पासपोर्ट बनाउने भनेको त 3 वर्ष भयो, मैले त टेर पस्टारे लाएको थिइनँ। मैले पिता हजुरलाई धन्यवाद, यति हजुरको योजना छ भने एकदम अगुवा गर्नुहोस् पिता, एकदम कहिले बनाउने हो पिता, हजुरले हजुरकै आत्मा भएर म चल्ने हो पिता, कुन वचनले के अरे काम गर्ने हो, कुन अगुवाले गर्ने हो पिता, धन्यवाद पिता म येशूको नाममा भनेर 3 वर्ष 4 वर्षमा अस्ति बुधबार आज भोलि बुधबार 15 दिन हुन्छ। त्यहाँदेखि अहिले पासपोर्ट बनाएर म तयार भएर बसेको छु पिता धन्यवाद म येशूको नाममा। कहिले जाने अहिले त अहिले 7 महिना जति 7 महिना 6 महिना पुरा पुगेर 7 महिना लगायो। अहिले गर्भ पनि छन् बुहारी, त्यही भएर भिसा पनि के अरे भिसा पनि लगाइसक्यो पिता धन्यवाद पिता। भइसक्यो भनेपछि भइसक्यो पिता भन्नुहुन्छ नि हाम्रो म्याडमले, आँखाले नदेखेको कानले नसुनेको पितालाई धन्यवाद दिनुहोस्, त्यहाँदेखि यो काम भइसक्यो भनेर के अरे उ गर्नु, त्यसलाई नकोट्याउनु, कोट्यायो त्यसलाई हेर्दै नहेर्नु भन्नुहुन्छ नि, त्यही वचनले अहिले सबै काम बनिएको छ जीवनमा। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यहाँदेखि अस्ति बुधबारको 15 दिन भयो पिता, भोलि त के अरे बुधबारको दिन यो पासपोर्ट भरेर फोटोसोटो खिचेर बुद्ध चोकको मैले महिमा गर्न आउनुपर्छ है पिता, हजुरको महिमा त छोड्न हुन्न पिता भनेर मागेको थिएँ। जस्तो मागेको त्यस्तै पिताले बनाउनु भयो। 12 बजे भित्रमा आएर बुद्ध चोकमा महिमा गर्ने यज्ञको बनाउनु भयो। धन्यवाद पिता मसीह येशूको नाममा।
त यस्तो उत्साहितको गवाई भनेर जानुहुने हाम्रो म्याम हजुरको लागि पनि जोरदार ताली बजाउनुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त समय गवाईको नै रहेको छ र यसपछि चाहिँ नुवाकोट दरबार शाखा लिडर सन्तोषी खड्की म्याम हजुर जहाँ कहीँ पनि हुनुहुन्छ तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै फेरि पनि समय गवाईको नै।
गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सच्चाइ केन्द्र नेपाल भजन मण्डल सच्चाइ केन्द्र नेपालको सम्पूर्णको अग्रजको आदरणीय आत्मिक आमा बुवालाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। आज एकदम धेरै समय 6 महिनापछि यस राज्यमा पाइला टेक्न पाउँदाखेरि म आफूलाई आफूलाई एकदम गर्व मानेको छु होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई चिनेको त 2 वर्ष भइसक्यो, त्यही पनि परमेश्वरको सन्तान भइसकेको 2 वर्ष भएर पनि होइन महिमामा एकदम जुट्न अलि कठिन नै थियो। त्यही पनि एकदम परमेश्वरले जहाँ कोही भए पनि आफ्नै साथमा आफ्नै दाहिने बौलामा राखेर पनि एकदम भलाचङ्गा राख्नुभएको छ। परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई यहाँसम्म ल्याउनु हुने मेरो मम्मी हजुरलाई पनि टाढैबाट भए पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र मेरो घर चाहिँ रुकुम, पूर्वी रुकुम पर्दछ। जति दुर्गम ठाउँमा भए पनि परमेश्वरले यस ठाउँमा मेरो फ्यामिलीलाई लिएर र यस राज्यमा मेरो फ्यामिलीलाई र म लगायत सम्पूर्णलाई यस राज्यमा ल्याउनु भयो र एकदम भलाचङ्गा राख्नुभयो। परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म चाहिँ यसको नाउँमा। त जुत्दै गरेको फुलबारी 11 शाखा मेरो अग्रज अगुवा लक्ष्मी म्याम हजुर र त्यस शाखाको उपप्रमुख दिलमाया म्याम हजुर र लिडर जनहरू सम्पूर्ण सन्तानहरूलाई पनि म एकमुष्टमा र मेरो शाखा तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। गवाई भन्नुपर्दा त गवाई त जीवनै गवाई दिनुभएको छ होइन। परमेश्वरले एकदम 6 वर्ष छँदाखेरि एकदम ठुलो भिरबाट लडेर मेरो सासको प्रब्लम थियो त म बोल्न पनि एकदम गाह्रो हुन्थ्यो होइन। 12-13 वर्षसम्म एकदम संसारिक औषधि खाएर पनि मेरो रोग निको नभएको जब मलाई मेरो मम्मीले यस ठाउँमा ल्याउनु भयो त मेरो मम्मीले यस ठाउँमा ल्याइसकेपछि तब मेरो त्यो सास फेर्ने नाक डक्टरले भन्नुभएको थियो होइन, नानुको नाकबाट सास फेर्ने नलीमा चाहिँ मांस पलेको छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त त्यति सानो उमेरमा अपरेसन गर्दाखेरि मेरो मम्मीले डराएर होइन, यदि परमेश्वरले त्यतिखेर नै चिन्नुभएको थियो होला, मैले चिनेन, त्यही पनि डराएर मेरो अपरेसन नगर्दाखेरि तब एकदम लङ टाइमसम्म औषधि पनि खाएँ होइन, त्यही पनि केही भएको थिएन। जब यस राज्यमा पाइला टिकेँ तब मेरो बोल्ने र सम्पूर्ण ठाउँ हिँडेर पनि हिँड्न सक्ने पनि परमेश्वरले बनाउनु भयो। त त्यो रोग पनि कता गयो गयो होइन, परमेश्वरले मसीमा हटाइसक्नुभयो होइन। एकदम मेरो सास फेर्दाखेरि चाहिँ एकछिन सास नफेर्दाखेरि चाहिँ कति गाह्रो हुन्छ होइन। त्यत्रो 6 वर्षदेखि नै 12-13 वर्षसम्म पनि सास नफेर्न सक्ने, मैले बोल्दाखेरि पनि मेरो साउन्ड चाहिँ मैले चाहिँ मुख बन्द गरेपछि चाहिँ मेरो नाकबाट सासै फेर्न मिल्थेन। जब मैले त्यो सास फेर्दाखेरि मेरो साउन्ड चाहिँ पुरै होइन, पुरै यसरी साउन्ड पनि निक्लिन्थ्यो क्या, यसरी पुरै होइन, म यहाँनिर छु भने म आएको पुरै त्यहाँ पारी थाहा भइहाल्थ्यो होइन। पुरै हिँड्न पनि यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो। त मेरो साउन्ड पनि मैले मुख बन्द गरेँ भने म एक पाइला पनि अगाडि बढ्न सक्ने थिएन होइन। तर परमेश्वरले गर्दाखेरि अहिले संसार डुलेर खाने योग्य पनि बनाइसक्नुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त गर्व त अझै पनि लाग्छ होइन, यति सानो उमेरमा परमेश्वरको राज्यमा र सही र गलत छुट्याउने योग्य पनि परमेश्वरले बनाउनु भएको छ, योमा पनि एकदम धेरै गर्व लाग्छ। म जस्तोको होइन सम्पूर्णको सन्तानहरू हुनुहुन्छ र पनि म जस्तो साथीहरू, मेरो एजको साथीहरू कति लथालिङ्ग भएर हिँड्नु भएको छ होइन, त एकदम लथालिङ्ग भएर हिँड्नुभएको छ। तर म परमेश्वरको बाटोमा लागेर एकदम सत्य र गलत छुट्याउने योग्य बनाउनु भएको छ, यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। गवाई भन्नुपर्दा मम्मी होइन, मम्मीको गवाई अहिले चाहिँ मम्मीले परमेश्वर चिनेको चाहिँ 7 वर्ष भइसक्यो। तैपनि परमेश्वरले भन्नुहुन्न नि त मेरो सन्तान तैँले 7 वर्ष, तैँले 1000 वर्ष भन्नुहुन्न, तर पनि मम्मीलाई अहिलेसम्म, मम्मी पहिले एकदम माइक समाउँदा पनि त्यही माइकसँगै यसरी टाँसिनुहुन्थ्यो होइन, तर अहिले काम गरेर खाने योग्य बनाउनु भएको छ परमेश्वरलाई, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। त अस्ति भर्खरको गवाई हो, मेरो मम्मीलाई चाहिँ पाठेघरमा चाहिँ मांस पलेछ, अपरेसन गर्नुपर्छ भन्नुभयो रहेछ डक्टरले, संसारिकको डक्टरले होइन, मनुष्य नै हुन्छ उहाँ त, जे देखायो त्यही भन्नुहुन्छ होइन। त्यही पनि मलाई मम्मीले, म चाहिँ अहिले बस्दै गरेको चाहिँ बुटोल होइन, मेरो मम्मीले चाहिँ फोन गरेर मलाई यस्तो भएछ, मलाई पैसा पठाइदिए भन्नुभएको थियो। अनि मैले भने म कति पनि आत्तिएन होइन, यदि हजुर परमेश्वरको राज्यमा हुनुहुन्छ, परमेश्वरको सन्तान हुनुहुन्छ भने त्यो केही पनि होइन, सर्लक्कै परमेश्वरलाई छोडिनु, त्यो भइसक्यो भनेर भन्दाखेरि पनि मम्मी एकदम रुई कराई गरेर कराउनु भयो होइन। खुद आफैले यस धरती टेकाउनु भएको रुँदाखेरि त मन त कहाँ मान्छ र त नि, मान्दैन नि त होइन। त्यही पनि मैले एकदम कन्ट्रोल गरेर मैले मम्मीलाई एकदम धेरै सम्झाएँ। त्यही पनि हुन्छ हुन्छ भनेर तारिराख्नु भएको थियो। त्यसपछि चाहिँ मैले पैसा पठाइदिएँ अनि जानुभयो। अनि तिहारपछि चाहिँ अपरेसन गर्ने भन्ने कुरा भएको रहेछ, त्यति कुरा मलाई थाहा थिएन। अनि तिहारपछि चाहिँ अपरेसन गर्ने भन्ने कुरा भएको रहेछ, त्यही पनि मलाई नभनेर अब उसले गाली गर्छ भनेर नभन्नु भएको रहेछ होइन। त्यही पनि मैले एकदम परमेश्वरलाई मागेँ होइन, त्यो हजुर संसारिकको कार्यबाट होइन, हजुरको वचनबाट हजुरले गर्नुहुनेछ भनेर यसरी मागेको थिएँ। त परमेश्वरले त्यो रोग पनि कता हटाउनु भयो, हटाउनु भयो कि अपरेसनै गर्नुपर्ने भएन होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अनि मेरो गवाई चाहिँ ठ्याक्कै म चाहिँ दिवालीमा चाहिँ घर गएको थिएँ रोल्पा होइन, ए मामाको घरमा गएको थिएँ। आउँदाखेरि मलाई ठ्याक्कै 7 गतेतिर चाहिँ एकदम मेरो खुट्टा, मेरो शरीरमा मेरो खुट्टा नै थिएन के, यस्तो समेत पनि मलाई शैतानले चलाएको थियो पनि मैले कति पनि नआत्तिएर वचनहरू पक्रिएर होइन, एकदम त्यो वचनहरूलाई पनि पक्रिएर मैले त्यो मलाई 11 बजेबाट चाहिँ त्यस्तो मेरो शरीरमा मै नै छैन होला सायद होइन, मेरो शरीरबाटै मेरो खुट्टै छैन भन्ने त्यस्तो अवस्था समेत बनाइसकेको थियो। त मैले एकदम वचनहरू शिक्षाहरू एकदम पक्रिएपछि जब बुटोल आइपुगेँ तब मलाई परमेश्वरले गाडीबाट एकदम भलाचङ्गा भएर निकाल्ने योग्य पनि बनाइसक्नु भएको थियो होइन। परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त अनगिन्ती नै छ, तैपनि परमेश्वरको सन्तान भएर होइन एकदम म आफू शान्ति भएर पवित्र आत्मा भएर हिँड्न पाउँदा नै म आफूले आफूलाई एकदम गर्व मान्छु होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म मात्रै बोलेर पनि हुँदैन होइन, त्यो सम्पूर्णले बोल्ने टाइम पनि पाउनुपर्छ। अझै पनि हाम्रो आत्मिक आमा बुवाको मुखबाट अझै पनि सुन्न र खान बाँकी नै छ होइन। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णलाई परमेश्वरको गवाईले, परमेश्वरले दिनुभएको कार्य होइन, गर्नुभएको कार्यले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूलाई पनि परमेश्वरले गर्नुभएको कार्यले मेरो जीवनमा, मेरो घर फ्यामिलीमा पनि फलदायी आशिष भइसक्यो भन्दै म यस स्टेजबाट आज यस महिमाबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णलाई नमस्ते।
त यस्तो उत्साहितको गवाई भनेर जानुहुने हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष अझ मिलिसकेको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त फेरि पनि समय गवाईको नै रहेको छ र गवाईको लागि सन्तोषी खड्की म्याम हजुर आइसक्नु भएको यो माइक्रोफोन सन्तोषी खड्की म्याम हजुरलाई दिन चाहन्छु।
सम्पूर्ण परमेश्वरको आत्मिक सन्तानहरूलाई नै एकमुष्टमा मेरो नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा, किनभने परमेश्वरलाई चिन्नु नै मेरो ठुलो गवाई हो। आज परमेश्वरको राज्यमा आएर यत्रो समाजको अगाडि होइन बोल्न सक्नु नै मेरो ठुलो गवाई हो, किनकि म हिजोको दिनमा मलाई दुष्टवाला आत्माले लडाएको थियो होइन, 10-15 जनाको भिडमा पनि बस्न म सक्दैन थिएँ, त्यही मलाई ढलाएको हुन्थ्यो भने आज लाखौँको भिडमा आएर परमेश्वरको राज्यमा आएर गवाई भन्न सक्ने परमेश्वरले बनाउनु भएको छ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा परमेश्वर नचिन्दा हिजोको दिनमा सम्पूर्णबाट हेलित भएर बस्नु परेको थियो भने आज सम्पूर्णले म्याम हजुर नमस्ते भन्ने योग्यको पनि परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ होइन। घर परिवारबाट त्यस्तै उच्च स्थानमा राख्नुभएको छ, सबैले परमेश्वरले होइन भरिपूर्ण आशिष दिनुभएको छ। वस्तुभाउ पशुपन्छीमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको थियो। हिजोको दिनमा वस्तुभाउ पाल्दाखेरि होइन कोही बाघले मारिदिने, कोही अनगिन्ती हालतहरू ल्याएर मारेर एउटा केही पनि राख्दैन थियो भने जब मैले परमेश्वरको राज्यमा आएर परमेश्वरको महिमा होइन परमेश्वरको वचन ग्रहण गरेँ, रोमी 10:9 अङ्गीकार गरेँ, त्यसपछिबाट परमेश्वरले होइन 3टा बाख्राबाट परमेश्वरले 20, 25, 30वटा बाख्रा पनि परमेश्वरले बनाउनु भयो। फर्म पनि बाख्रा फर्मको दर्ता पनि गरेर फर्म खोलेर बस्न सक्ने परमेश्वरले बनाउनु भयो होइन। त्यसपछि म घरमै यस्तै वस्तुभाउ पशु पन्छीहरू नै पालेर बस्ने एउटा किसान हुँ होइन, किनकि हामी गाउँठाउँमा गाउँमा बस्ने मानिसहरू हामी यस्तैमा रमाउँछौँ होइन। मेरो कुखुरा बाख्राहरू यस्तै छ, घरमा त्यही व्यापार बिजनेस गरेर बस्छु। मेरो श्रीमान विदेशमा जानुभएको थियो, परमेश्वरको राज्यमा आउन र यस ठाउँमा आउन पनि धेरै कठिन रहेछ म्याम हजुर। मेरो श्रीमान विदेशमा हुनुहुन्थ्यो होइन, त्यसपछिबाट यो गएको 3-4 महिना भयो, यो दसैँ अगाडिको कुरा हो। मेरो श्रीमान कुवेत जानुभएको थियो। कुवेत गएर उहाँले ऋण झिकेर जानुभएको थियो। त्यो ऋण उहाँ जानु भएर तिर्न सक्नु भएन होइन, किनकि उहाँलाई दुसोवाला आत्माले हरेकचोटि के एउटा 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 गरेर उहाँलाई एकदम तलब नदिने, उनीहरूले भनेको जति जुन काम उनीहरूले भनेको जति भयो भने होइन तलब दिने, नत्र भने नदिने। ड्राइभिङमा जानुभएको थियो, होटेल लाइनमा थियो। उहाँले भनेको सबै त्यो कन्ट्याक्टहरू पुरा गर्न सक्यो भने उहाँले तलब पाउने, नत्र नपाउनु हुने त्यस्तो अवस्थामा रहेर 2 लाख ऋण झिकेर जानुभएको थियो होइन। त्यो पनि के त तिर्न नसक्ने अवस्थामा मेरो श्रीमानलाई होइन विदेशमा उल्टै म यहाँ गाउँमा बसेको मान्छेले होइन उल्टै मैले यहाँबाट खर्च पठाइदिएर नेपाल झिकाउनु पर्ने त्यस्तो अवस्था परमेश्वरको राज्यमा आएपछि होइन आउँछु म भनेर भन्दाखेरि यो बोल्दाखेरि त्यति सजिलो हुँदैन म्याम हजुरहरू होइन। सबैले हरेकले गवाईद्वारा सिक्नु होला। र त्यसपछिबाट मलाई धेरै हालत आयो यो परमेश्वरको राज्यमा आउँछु भनेर होइन ठुलो चाहना राखेको थिएँ। पहिला म्याम हजुरहरू आउनुभएको थियो, म्याम हजुरले धेरै भन्नुभयो होइन परमेश्वरको राज्य भने यस्तो यस्तो हुँदो रहेछ, धेरै उत्साहित गर्नुभयो। मलाई नि जाउँ जाउँ लागेको थियो, तर आउन त मन लागेको थियो। मेरो सानो बाबु पनि छ होइन, बाबु र म मात्रै घरमा हामी 3जना छौँ, त्यसै कारणले बाबुलाई छोडेर हिँड्न नपाउने भएर म आउन सकिनँ पहिला। त्यसरी मेरो श्रीमानलाई त्यसरी अल्झाएर राखेको थियो। तर मैले परमेश्वरसित माग्दा माग्दा परमेश्वरलाई मागेँ होइन, सदा सर्वदा हाम्रो शनिबार सच्चाइमा गएर सम्मान दान हाल्थेँ, परमेश्वरसँग पुकार्थेँ होइन। तर के त त्यो मैले नेपालबाट पैसा नपठाइकन उहाँलाई यस नेपालमा ल्याउने पनि परमेश्वरले बनाउनु भयो होइन। र त्यसै गरी मेरो हरेक योजनाहरू कुखुरा म पाल्थेँ, कुखुरा पालेर पनि लाखौँको औषधि पनि खान्थेँ। मैले एकदम कुखुराहरूलाई हरेक रोग लाएर मैले हजारौँको औषधि पनि ल्याएर खान्थेँ। तर कि त्यो औषधि त परमेश्वरले त्यो कुखुरा मानिसले मात्र होइन होइन, पशु पन्छीहरूलाई पनि सबैलाई के त परमेश्वरको वचनद्वारै भइसक्यो भने यो मुख पवित्र र यो मुखबाट शुद्ध बोल्यो भने सबै कुराहरू शुद्ध हुँदो रहेछ म्याम हजुर होइन। र हरेक कुराहरूमा यस्तै भयो। मेरो योभन्दा अघिल्लो लट मैले कुखुरा हालेको थिएँ, 800 कुखुरा हालेकोमा होइन मेरो खोरमा न्याउरी मुसा छिरेर 300 कुखुरा मेरो न्याउरी मुसाले मारिदियो होइन। र त्यसपछि पनि मैले हार खाइनँ। संसारको मान्छेले त भन्नुभएको थियो यस्तो भएपछि यिनीहरू कसरी उँभो लाग्छ पनि भन्नुभएको थियो, तर म संसारको कुरामा लागिनँ, किनकि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरले वचनमा नि भन्नुभएको छ नि, अयुबलाई पनि त कति पनि हालत आएको थियो होइन, 7000 भेडा बाख्रालाई त्यसरी मार्दाखेरि पनि के त अयुबले कहिले पनि हार खानु भएन। 7000 भेडा बाख्राको साटोमा के त 14,000 भेडा बाख्रा दिनुभएको थियो। मलाई पनि यस्तै आशिष आउन ल पिता, मैले पाइसकेँ भनेर मागेको थिएँ। तर के त 300 कुखुराको चल्ला मारे तापनि मलाई परमेश्वरले 80-90 हजार होइन फाइदा देखाइदिनु भयो त्यतिमा पनि होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। अहिले घरमा वस्तु भाउ पशु पन्छी होइन, घरमा घर परिवार एकदम हिजोको दिनमा मेलमिलाप थियो भने आजको दिनमा परमेश्वरले एकदम मेलमिलाप बनाएर राख्नुभएको छ होइन। सबै कुरामा खुसी, सबै कुरामा हर्षित। परमेश्वरको योजना जस्तो थियो त्यस्तै अहिले श्रीमानले कार लिनुभएको छ होइन, कार चलाएर नेपालमै हिँड्नुभएको छ होइन। त्यसमा पनि परमेश्वरको योजना त्यही थियो, त्यही भयो होइन। परमेश्वरले यो पनि मसीमा पुरा गरिसक्नुभयो। परमेश्वरको राज्यमा उहाँलाई पनि अवश्य परमेश्वरले जुटाउनुहुन्छ होइन। मेरा परमेश्वरले दिनुभएका यिनै गवाई र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। हजुर मेरो गवाईले पनि हजुरहरूलाई सबैजनालाई फल आशिष दुवै मिलिसकेर हजुरहरूको गवाईले पनि मलाई फल आशिष दुवै मिलिसक्यो भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु।